काठमाडौँको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, जसलाई नेपालीहरूले 2 दशकभन्दा बढी समय देशको संसद भवनका रूपमा चिने, यही भवनमा संविधान निर्माणदेखि अनेकौं ऐतिहासिक राजनीतिक निर्णय भएका थिए। तर गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा लागेको भीषण आगलागीले इतिहासको यो सासीलाई उठ्नै नसक्ने अवस्थामा पुर्याएको छ। सहरी विकास तथा भवन निर्माण विभागको पछिल्लो प्राविधिक अध्ययनले आगलागीबाट क्षतिग्रस्त भवनलाई मर्मत वा रेट्रोफिटिङ गरेर पुनः सञ्चालनमा ल्याउन नसकिने निष्कर्ष निकालेको छ। अब यसको विकल्प भनेको सम्पूर्ण संरचना भत्काएर नयाँ भवन निर्माण गर्नु मात्रै हो। विक्रम सम्वत 2050 सालमा चीन सरकारको अनुदानमा निर्माण भएको यो भवन आधुनिक नेपालको राजनीतिक इतिहासको महत्त्वपूर्ण केन्द्र रहँदै आएको थियो। संसद सचिवालय, लगानी बोर्ड र कानुन आयोग लगायत सरकारी निकायले प्रयोग गर्दै आएको यस भवनबाट राज्यले वार्षिक करिब 18 करोड रुपैयाँ बराबरको भाडा आम्दानी पनि गर्दै आएको थियो। तर आगलागीले भवनसँगै यसको मूल नक्सा र संरचनागत डिजाइन समेत पूर्ण रूपमा नष्ट गरिदियो। परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारसँग नक्सा माग गरिएको भए पनि हालसम्म प्राप्त हुन सकेको छैन। त्यसपछि भवन विभागका प्राविधिक टोलीले स्थलमै सूक्ष्म नापजाँच गरी नक्सा, वास्तुकलागत तथा प्राविधिक मूल्याङ्कन गर्दै नयाँ नक्सा तयार पारेका छन्। प्राविधिक प्रतिवेदन अनुसार करिब 40 वर्ष पुरानो यो संरचना भूकम्पीय दृष्टिले पनि कमजोर भइसकेको थियो। त्यसमाथि आगोको अत्याधिक तापले मुख्य छाना धान्ने रुफ ट्रसहरू गम्भीर रूपमा क्षतिग्रस्त बनाएको छ। त्यसैले माथिल्लो सदन र तल्लो सदनका रूपमा प्रयोग भएका मुख्य भवन ब्लकहरू पुनः प्रयोग गर्न नसकिने निष्कर्षमा विभाग पुगेको छ। यद्यपि मुख्य प्रवेशद्वार अगाडिको फ्रन्ट फेस र परिसर वरपर रहेका केही साना ब्लकहरू भने तुलनात्मक रूपमा कम क्षतिग्रस्त रहेकाले आवश्यक मर्मतपछि सञ्चालन गर्न सकिने सम्भावना रहेको विभागको निष्कर्ष छ। भवन विभागका अनुसार विस्तृत अध्ययनपछि मुख्य संरचना जोगाउन नसकिने पुष्टि भएको छ। अहिले भवन परिसर आन्दोलनका क्रममा जलेका सवारी साधन राख्ने स्थानमा परिणत भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा यस भवनको पुनर्निर्माणका लागि कुनै रकम छुट्याएको छैन। लागत अनुमान र पुनर्निर्माणको स्पष्ट मोडालिटी तय भएपछि मात्रै बजेट व्यवस्थापन गर्ने सरकारको तयारी रहेको छ। यसबीच सरकारी अधिकारी र केही प्राविधिक विज्ञहरूले तत्काल पुरानै स्वरूपमा भव्य भवन निर्माण आर्थिक रूपमा सम्भव नभएको निष्कर्ष निकालेका छन्। त्यसैले अहिलेका लागि सो स्थानमा सङ्ग्रहालय निर्माण गर्ने अवधारणामाथि पनि छलफल भइरहेको छ। गत वर्ष भदौ 23 गते नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा भएको प्रदर्शनका क्रममा गोली चल्दा केही युवा प्रदर्शनकारीहरूको ज्यान गएको थियो। त्यसको भोलिपल्ट आक्रोशित प्रदर्शनकारीहरूले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आगजनी गरेका थिए। आगलागीपछि नेपालको संसदीय इतिहासको एउटा महत्त्वपूर्ण साँची बनेको यो भवन अब स्मृतिमा मात्र सीमित हुने अवस्थामा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।